लोकसेवा तयारी किन गर्ने? आज म तपाईलाई 10वटा पोइन्ट भन्न गइरहेको छु, सुन्नुहोस् र आजैबाट लोकसेवा तयारी गर्नुहोस्। पहिलो पोइन्ट, जब ग्यारेन्टी। तपाईहरू सरकारी सेवामा प्रवेश गरिसकेपछि तपाईको लाइफ टाइमभरि एउटा जब ग्यारेन्टी हुन्छ जुन तपाईले प्राइभेटमा पाउनुहुन्न, तर त्यसको लागि तपाईले कुनै गलत काम आफ्नो लाइफ टाइमभरि गर्नु भएन। दोस्रो, स्यालेरी। तपाईहरू सरकारी सेवामा प्रवेश गरेपछि विभिन्न तह हुन्छ, विभिन्न तहमा तपाईहरूले डिसेन्ट स्यालेरी पाउनुहुन्छ। कतिपयले भन्नुहुन्छ त्यो स्यालेरीले त खाना लाउन पनि पुग्दैन भन्नुहुन्छ, तर त्यसलाई म डिफेन्ड गर्न चाहन्छु। कसरी भने तपाईहरूको फ्यामिलीमा तपाईँ एक्लैले मात्र चाहिँ सकिँदैन, तपाईँ र तपाईँको श्रीमती हुनुहुन्छ होला, बुवा आमा हुनुहुन्छ होला, अरू कोही एकजनाले त्यसलाई हेल्प गर्ने हो भने आइदर प्राइभेटबाट अथवा सरकारीबाटै यदि दुईजना मिलेर तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ भने चाहिँ त्यो एमाउन्टले मजाले आफ्नो एउटा फ्यामिलीलाई चाहिँ पाल्न सकिन्छ। तेस्रो पोइन्ट भनेको चाहिँ फ्युचर सेक्युरिटी। तपाईँहरू आफ्नो सरकारी सेवाबाट अवकाश हुँदाखेरि तपाईँहरूले सञ्चय कोषमा चाहिँ एउटा डिसेन्ट एमाउन्ट अफ मनी चाहिँ जम्मा गर्नुभएको हुन्छ, त्यो तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसबाट तपाईँहरूले बिजनेस गर्न सक्नुहुन्छ अथवा आफ्नो घर बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ जिन्दगीभरि एउटा पेन्सन आउँछ। पहिलाको पेन्सन स्किम अर्कै थियो, अहिलेको पेन्सन स्किम चाहिँ योगदानमा आधारित पेन्सन भन्ने छ, त्यो पेन्सन तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी विभिन्न विधाहरूको पैसाहरू तपाईँले पाउनुहुन्छ, जस्तै बिरामी विधा, घर विधा लगायत विभिन्न विधाहरूको पैसा पनि तपाईँले पाउनुहुन्छ। सो आफ्नो एउटा फ्युचर चाहिँ सेक्योर चाहिँ हुन्छ। चौथो पोइन्ट हो अपग्रेड। तपाईँ एउटा कुनै तहमा लोकसेवाबाट छिर्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो जिन्दगीभरि विभिन्न त्योभन्दा माथिल्लो तहमा तपाईँ जान सक्नुहुन्छ। त्यो कसरी भन्दाखेरि खुल्ला प्रतियोगिताबाट जान सक्नुहुन्छ अथवा आन्तरिक प्रतियोगिताबाट जान सक्नुहुन्छ अथवा बढुवाबाट जान सक्नुहुन्छ। सो डिफ्रेन्ट तहमा, जस्तो तपाईँ अहिले सुब्बामा हुनुहुन्छ भने तपाईँ अधिकृतमा बढुवा हुन सक्नुभयो, अधिकृतबाट उपसचिव, उपसचिवबाट सहसचिव, सहसचिवबाट सचिवसम्मको तपाईँको आफ्नो एउटा चाहिँ भविष्य चाहिँ त्यहाँसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। पाँचौँ पोइन्ट हो पोलिसी मेकिङ लेभलसम्म जाने सक्ने क्षमता। तपाईँहरू, मैले अघि नै पनि भने, तपाईँहरू सचिवको स्तरसम्म जान सक्नुहुन्छ भने तपाईँहरू एउटा पोलिसी मेकिङको लेभलसम्म तपाईँहरू जान सक्नुहुन्छ कि त्यो लेभलसम्म हामी चाहिँ लोकसेवाबाट छिरिसकेपछि यदि तपाईँसँग त्यो खुबी छ, त्यो ट्यालेन्ट छ भने तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ। त्यसले के गर्छ त भन्दा तपाईँलाई भविष्यमा एउटा ठुलो मास अफ पिपुललाई चाहिँ एफेक्ट गर्ने प्लान्सहरू ल्याउन सक्नुहुन्छ, प्लानिङहरू गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईँहरू एउटा आफ्नो जिन्दगीमा चाहिँ केही न केही काम गरेको चाहिँ अनुभूति चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। छैटौँ पोइन्ट हो ट्रेनिङ्स। तपाईँहरूको आफ्नो पर्सनालिटी डेभलपमेन्ट पनि गर्नुपर्ने हुन्छ। विभिन्न निकायले, सरकारको विभिन्न निकायले चाहिँ विभिन्न प्रकारका ट्रेनिङ्सहरू दिइरहेको हुन्छ। त्यसबाट तपाईँले आफ्नो कार्यक्षमता अभिवृद्धि गर्न सक्नुहुन्छ। त्यसै गरी नयाँ नयाँ तपाईँहरूको टेक्नोलोजी हुन्छ, साइन्स एन्ड इनोभेसन्सहरू हुन्छ, ती कुराहरूमा पनि तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त अभ्यस्त हुन सक्नुहुन्छ। सो ट्रेनिङ्स पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। तपाईँहरू त्यहाँ छिरिसकेपछि डेड हुनुहुन्छ भन्ने कुराहरू आउँछ, त्यो मलाई कतै पनि लाग्दैन। यदि तपाईँहरूको इन्ट्रेस्ट छ भने डिफ्रेन्ट प्रकारको ट्रेनिङ्स हुन्छ, त्यहाँबाट तपाईँहरू चाहिँ आफ्नो स्किल्सहरू डेभलप गर्न सक्नुहुन्छ र आफूलाई चाहिँ यो नयाँ युगमा चाहिँ अभ्यस्त बनाउन सक्नुहुन्छ। सातौँ नम्बरमा छ रिसर्च एन्ड ट्युटर। तपाईँहरूलाई निजामती ऐनले नै अध्ययन, अनुसन्धान र अध्यापन गर्ने छुट दिएको छ। त्यसको लागि तपाईँहरूले एउटा आफ्नो विभागबाट स्वीकृति लिनुपर्ने हुन्छ र अफिस टाइम बाहेक तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ कुनै विषयमा, अध्यापन पढाउन सक्नुहुन्छ कुनै विषयमा, त्यसै गरी अनुसन्धान, यो रिसर्च गर्ने पाटो पनि रहेको छ र विभिन्न निकायले यसमा फन्डिङ पनि गर्छ के। सो त्यहाँभित्र हाम्रो के भनिन्छ भन्दाखेरि लोकसेवाभित्र छिरिसकेपछि, सरकारी सेवाभित्र छिरिसकेपछि आफ्नो स्किल्सहरू चाहिँ मारिन्छ भनिन्छ, त्यहाँनिर रिसर्चको केही कुराहरू हुँदैन भनिन्छ। त्यो होइन, तपाईँहरूलाई त्यो छुट दिएको छ, अनुसन्धान गर्ने छुट दिएको छ र कतिपय संस्थाले त तपाईँहरूलाई चाहिँ फन्डिङ गरेर, कतिपय निकायहरूले फन्डिङ गरेर तपाईँलाई ल रिसर्च गरेर यो विषयमा भनेर पनि भन्ने गरेको छ। त्यसमा आफ्नो इन्ट्रेस्ट लगाउनु पर्यो। रिसर्च गर्ने पर्याप्त वातावरण चाहिँ सरकारी सेवामा पनि रहेको छ। आठौँ नम्बरमा मैले भन्न चाहेँ प्रेस्टिज र एउटा सोसल स्ट्याटस। तपाईँहरू अधिकृत बन्नुहुन्छ, तपाईँहरू उपसचिव बन्नुहुन्छ, तपाईँहरू सहसचिव बन्नुहुन्छ, सचिव बन्नुहुन्छ। त्यो भनेको एउटा सोसल स्ट्याटस हो तपाईँको आफ्नो परिवारको लागि र तपाईँको आफ्नो व्यक्तिगत जीवनको लागि पनि। त्यसले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कुनै एउटा पदमा छिर्नु भएको छ भने तपाईँहरूको बाबाआमा अथवा आफ्नो फ्यामिली मेम्बर्सलाई चाहिँ एउटा गौरवान्वित बनाउने एउटा क्षण हो र त्यो जिन्दगीभरि रहिरहन्छ। 9 नम्बरमा मैले भन्न चाहे तपाईँहरूलाई एउटा निश्चित पावर हुन्छ। जस्तो तपाईँहरू सुब्बामा छिर्नुहुन्छ अथवा अधिकृतमा छिर्नुहुन्छ अथवा सचिवसम्म पुग्नुहुन्छ भने तपाईँहरूलाई एउटा निश्चित पावर चाहिँ दिएको हुन्छ कि कुनै काम गर्न अथवा कुनै काम नगर्नको लागि। सो त्यो पावर तपाईँले एक्सर्साइज गर्न पाउनुहुन्छ। Last but not the least, विधाहरू। तपाईँले आफ्नो जीवनकालभरि आफ्नो सरकारी सेवा अवधिभरि विभिन्न बिदाहरू पाउनुहुन्छ, जस्तै घर बिदा छ, क्रिया बिदा छ, सुत्केरी बिदा छ, सुत्केरी स्याहार बिदा छ। त्यसमध्येको दुईटा इम्पोर्टेन्ट बिदा म भन्न चाहन्छु। एउटा अध्ययन बिदा, तपाईँहरू मास्टर गर्नु पर्यो, पिएचडी गर्नु पर्यो भने तपाईँहरूले अध्ययन बिदा पाउनुहुन्छ। म्याक्सिमम् 5 वर्षसम्मको तपाईँहरूले बिदा पाउन सक्नुहुन्छ। त्यसै गरी असाधारण बिदा एउटा इम्पोर्टेन्ट बिदा हो। तपाईँहरू प्राइभेटमा काम गरिरहनु भएको छ, तपाईँ बिरामी पर्नुभयो, जस्तो 1-2 वर्षकोसम्म लाग्ने गरी बिरामी पर्नुभयो, 6-7 महिनासम्म लाग्ने गरी बिरामी पर्नुभयो भने तपाईँहरू जागिरबाट निस्किनै पर्छ। तपाईँहरूलाई न तलब आउँछ होइन, न तपाईँहरूलाई चाहिँ त्यो जबको सेक्युरिटी हुन्छ क्या, तपाईँहरूलाई भोलि त्यहाँ राख्छ भन्ने सेक्युरिटी हुँदैन। तर सरकारी सेवामा तपाईँले असाधारण बिदा पाउन सक्नुहुन्छ। सो तपाईँहरूले त्यो असाधारण बिदा पनि 3 वर्षसम्म पाउन सक्नुहुन्छ। त्यसमा अब निश्चित रिजन्सहरू चाहिँ खुलाउनु पर्ने हुन्छ, यत्तिकै त पाइँदैन, नेपाल सरकारले दिने हो त्यो बिदा चाहिँ। तर तपाईँहरूले त्यो एउटा सेक्युरिटी पनि चाहिँ सरकारी सेवामा चाहिँ छ भन्न चाहेँ मैले। सो यसरी विभिन्न तपाईँहरूसँग चाहिँ रिजन्सहरू छ लोकसेवा प्रिपेयर गर्ने। तपाईँहरूलाई अरूले विभिन्न कुराहरू भन्न सक्छन्, त्यसको पछि नलाग्नुहोस्। र लास्टमा म जाँदा जाँदा के भन्न चाहन्छु भने तपाईँसँग बिजनेस गर्ने एबिलिटीहरू छ अथवा प्राइभेटमै बसेर डिफ्रेन्ट कुराहरू गर्ने एबिलिटी छ भने त्यो पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँ नेपाल बसेर आफ्नो फ्युचर हेर्नुहुन्छ, आफ्नो सेक्युरिटी हेर्नुहुन्छ भने चाहिँ फर्स्ट अप्सन चाहिँ लोकसेवा हो। त्यसपछि तपाईँहरू प्राइभेटमा काम गर्न सक्नुहुन्छ अथवा आफ्नो क्यापिटल छ, आफ्नो रिसोर्सेस छ, आफ्नो एबिलिटी छ भने बिजनेस पनि गर्न सक्नुहुन्छ। तर म लोकसेवालाई प्रिफर गर्छु। आजको लागि यति गरौँ। नमस्कार, जय नेपाल।